रहेको हुन्छ।
उम्,
के गरेन मैले तपाईँहरूको? मैले त एउटा अभिनय मात्र निभाएकी हुँ। सासूले यति बुहारीलाई अत्याचार गरेको देखेको छु, यति बुहारीलाई अत्याचार गरेर र विधवालाई अपहेलना।
उम्,
तर नेपाली मुभीमा छ नि, नेपाली मुभी भनेर हेर्न गएपछि अब हिन्दी हो कि नेपाली हो कि इङ्ग्लिस हो कि छुट्याउने गाह्रो रे कि मान्छेलाई।
उम्।
म बच्चा हुँदा नाटकहरू पनि खेल्थ्यौँ कि हामीले होइन, अब जम्मा भएर साथी साथी जम्मा भएर नाटकहरू पनि खेल्थ्यौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ म चाहिँ हिरो हुने, म चाहिँ हिरोको भूमिका निभाउँथेँ त्यसमा होइन, एकदम मन पर्थ्यो।
हजुर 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 हजुर।
चेलीबेटीलाई भेदभाव गर्ने चलन एकदम व्यापक छ।
चेलीबेटी। हजुर। ए,
जात जुन भए पनि हुन्छ तर उसको व्यवहार उच्च होस्। 14-15 वर्षको उमेरमा हिन्दी फिल्मबाट मलाई लिन आएको, अफर आएको।
हजुर।
मान्छेले यो भुल्नु हुँदैन कि पहिलाको पोजिसन मेरो कस्तो थियो।
हो।
तन त्यागेर त्यागी हुन्छ होइन, न धन त्यागेर त्यागी हुन्छ।
उम्।
कुनै सिरियलमा म मात्रै होइन, कान्छीमा कान्छीको सासू मात्रै होइन राक्षसनी, प्रत्येक सिरियलमा होस् मुभीमा होस् नेगेटिभ क्यारेक्टर निभाउनै पर्छ।
नमस्कार, तपाईँहरू यति बेला सिने दर्पण हेर्दै हुनुहुन्छ। सिने दर्पण टिभीको साथमा म पवन फुयाल उपस्थित भइसकेको छु। हामी विभिन्न रङ्गमञ्चका कुराकानी गर्ने क्रममा आज हामी एकदमै कान्छी सिरियलको बारेमा कुराकानी गर्दैछौँ। कान्छी सिरियलको एकदमै छुच्ची सासू भन्ने कुरामा को विषयमा आज हामी कुरा गर्दैछौँ र हामीसँग उहाँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र यो कान्छी सासूको त्यो रिल र रियल लाइफको कस्तो छ ती कुराहरूमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ छुच्ची सासू महाकाली गजुरेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार। हजुर, एकदम।
सन्चै हुनुहुन्छ? अनि तपाईँ यो उमेरमा अहिले चाहिँ तपाईँले छुच्ची सासूको रोल गरिरहनु भएको छ।
हजुर
जुन हिसाबले तपाईँले त्यो बुहारीलाई तपाईँले देखाएका ती जुन तपाईँका बिहेभियरहरू, तपाईँको व्यवहारहरू हेर्दाखेरि कस्तो महसुस भइरहेछ अहिलेको यो कलाकारिता क्षेत्रमा चाहिँ कान्छीको त्यो जुन सिरियलमा खेलिरहँदाखेरि तपाईँलाई आफूले छुच्ची सासूको रोल गर्दा कस्तो अनुभव भइरहेछ?
हजुर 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 हजुर। एकदमै भिन्न अनुभव मैले पाएको छु होइन, महसुस गरेको छु खासमा भन्नुपर्दा।
हजुर
किनभने रियल लाइफमा र रियल लाइफमा जमिन आसमानकै फरक लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर
हजुर, किनभने म खासमा वास्तवमा भन्यो भने मेरो स्वभाव चाहिँ एकदम अपोजिट छ क्या।
हजुर हजुर
जुन त्यहाँ जुन मेरो क्यारेक्टर छ, क्यारेक्टरभन्दा एकदम अपोजिट छु क्या म।
हजुर हजुर।
मेरो रियल लाइफमा चाहिँ म अब त्यो भन्नै पर्दा अति नै अब सोझ भन्नुपर्दा सोझो के टाइप, एकदमै सोझो के। मलाई केही अब कतै गयो भने नचिन्ने, ठाउँै नचिन्ने, अब त्यस्तो होइन, एकदमै
तपाईँको नाम पनि महाकाली होइन, त्यो तपाईँको त्यो छ नि एउटा एक हिसाबले हामीले यो महाकाली भनिरहँदाखेरि चाहिँ अलिक उग्र हिसाबको भन्ने पनि बुझिन्छ र त्यो तपाईँको नाम अनुसारको त्यो चाहिँ जुन हिसाबले त्यो कान्छीमा तपाईँले रोल पाउनु भएको छ नि, तपाईँलाई अलिकति आफ्नो नामसँग त्यो रोल मिले जस्तो लाग्छ लाग्दैन?
एकदम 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 त्यो त प्राउड छु म त, त्यसमा त प्राउड, किनभने त्यहाँ त जस्तो नाम त्यस्तै म्याच गर्यो क्या मलाई होइन, म्याच गऱ्यो होइन, गऱ्यो होइन।
हजुर हजुर हजुर
मात्र हुन त मेरो फेसबुकको नाम हो महाकाली, हजुर, त्यसमा म्याच गरेको छ मलाई, त्यसमा म प्राउड छु होइन।
हजुर हजुर। होइन, तपाईँलाई बोलाउने नाम नै महाकाली नै होला नि होइन?
हजुर हजुर, महाकाली अहिले फेमसै त्यही हो। हजुर, त्यही हो।
अनि तपाईँ त्यो रियल लाइफमा चाहिँ जुन हिसाबले महाकालीको रूप छ नि तपाईँको रियल लाइफमा तपाईँको त्यो रूप छ कि छैन खास?
हजुर हजुर, एकदमै बिल्कुलै छैन, बिल्कुलै छैन सब मेरो त्यस्तो छँदै छैन।
बिल्कुलै छैन।
हजुर, एकदम भिन्न छु।
यो तपाईँले आफ्नो कलाकारिता यात्रा जुन हिसाबले सुरुवात गर्नुभएको छ, तपाईँ अलिक कलाकारिता गरिरहनु भएको छ, अब तपाईँलाई अहिले यो सासूको रोलसम्म आइपुगिरहँदाखेरि चाहिँ आम हेर्ने दर्शकहरूको चाहिँ के कुरा हुन्छ भन्दाखेरि उहाँले कहिलेदेखि सङ्घर्ष गरिरहनु भएको कलाकारितामा होइन, उहाँले त पक्कै पनि यो उमेरमा अहिले सासूको चाहिँ रोल खेलिरहँदाखेरि उहाँको सङ्घर्षका कुराहरू के होलान् भनेर चाहिँ आम दर्शकहरूले चाहिँ तपाईँको त्यो कुराहरू जान्न चाहिरहेको हुन्छन्।
हजुर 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 हजुर, एकदम एकदम एकदम।
तपाईँको कलाकारिता यात्रा चाहिँ कहाँबाट र कहिलेबाट सुरुवात भयो तपाईँ खास?
खासमा भन्नुपर्दा मेरो कलाकारिताको यात्रा चाहिँ सिउँदोबाट भएको हो। केही समय भनौँ न, केही वर्ष मात्रै भयो त्यस्तो, अब अघातै अब त्यस्तो वर्षौँ वर्ष, त्यस्तो 20 वर्ष 30 वर्ष यस्तो भएको छैन होइन।
हजुर हजुर बस ए
तर म अलि अब सिरियल खेल्दा प्राउड हुन्छु, तर म रियल लाइफमा अलि दुःखी कसरी हुन्छु भने जुन मैले क्षेत्र अहिले गर्दैछु नि, पाएँ नि, यो उमेरमा आएर यो क्षेत्र पाउनुभन्दा अगाडि नै मैले यो क्षेत्र पाएको भए चाहिँ नि होइन, पाएको भए चाहिँ म चाहिँ अब मलाई यस्तो लाग्छ कि सिनियरभन्दा सिनियर कलाकारको कम्पेयरमा पनि म एकदमै कम चाहिँ हुँदैन थिएँ र उहाँको कम्पेयरमा आउँथेँ होला जस्तो लाग्छ कि मलाई त्यस्तो लाग्छ, मेरो होपले भन्छ त्यस्तो।
हजुर हजुर। तपाईँको त्यो जुन हिसाबले बाल्यकालमा जुन हिसाबले तपाईँको त्यो कलाकारितामा क्षेत्रमा तपाईँको रुचि थियो कि थिएन?
हजुर हजुर,
तपाईँ त भर्खरै भर्खरै लाग्नु भएको छ, 5-6 वर्ष नै भएको छ तपाईँको कलाकारिता यात्रा चाहिँ, त्यो बेला तपाईँलाई रुचि थियो कि थिएन कलाकारितामा खास?
एकदम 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 एकदम। हजुरले अब सरले मेरो मनमा लागेको क्वेसन सोधिछु होइन, एकदम म खुसी छु।
हजुर
मलाई चाहिँ एकदमै रुचि थियो बचपनदेखिकै, म एकदमै कलाकारितामा रुचि हो। अब बच्चा बच्चा म बच्चा हुँदा नाटकहरू पनि खेल्थ्यौँ कि हामीले होइन, अब जम्मा भएर साथी साथी जम्मा भएर नाटकहरू पनि खेल्थ्यौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ म चाहिँ हिरो हुने, म चाहिँ हिरोको भूमिका निभाउँथेँ त्यसमा होइन, एकदम मन पर्थ्यो।
हजुर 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 हजुर
र मलाई अब भन्नुपर्दा मैले 14-15 वर्षको उमेरमा हिन्दी फिल्मबाट मलाई लिन आएको, अफर आएको, हजुर अफर आएको, हजुर हजुर।
हजुर। ए ए त्यो टाइममा तपाईँलाई हिन्दी मुभीबाट अफर आएको थियो, त्यो बेला चाहिँ के भयो, तपाईँले खेल्न पाउनु भएन कि तपाईँको बाध्यताले दिएन कि?
बाध्यताले मेरो होइन, मेरो रुचि बाध्यता चाहिँ कस्तो भयो भने मेरो फ्यामिलीको बाध्यताको कारणले मैले जान पाइनँ।
हजुर हजुर। ए
बाध्यता होइन, उहाँहरूलाई यस्तो त्यो माहौलमा कस्तो थियो, त्यो समयमा कस्तो माहौल थियो भनिसिन्छ भने छोरी मान्छेले चाहिँ कलाकारी क्षेत्र गरेको राम्रो मानिँदैन थियो, त्यति राम्रो मानिँदैन थियो।
हजुर
हुन त म त्यस्तो सतयुग जमानाको त होइन होइन, अब घोर कलियुग कपरयुगको जमानाको हो म होइन।
हजुर हजुर हजुर।
त्यो भएको कारणले अब त्यो समयमा पनि अब गाउँमा त्यही त हो नि होइन, गाउँमा त अहिले पनि छ सर, अहिले पनि अब यो सोलु खुम्बुतिर भनौँ होइन, नाम्चीतिरको त्यहाँको माहौल हेर्ने हो भने यो जातीयता र जुन यो छोरीबेटीलाई चेलीबेटीलाई भेदभाव गर्ने चलन एकदम व्यापक छ, एकदमै व्यापक छ, अझै पनि यो समाप्त भएको छैन, बिल्कुलै छ।
चेलीबेटीलाई। हजुर। ए ए ए ए ए तपाईँको त्यो जातीय कुरा, तपाईँले जातीय कुरा उठाइहाल्नु भयो होइन, यो पछिल्लो समय अलिकति जातीय कुराहरू पनि, जातीय मुद्दाहरू पनि एकदमै व्यापक उठिरहेको छन् होइन।
हजुर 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 हजुर
तपाईँको क्यारेक्टर सँगसँगै चाहिँ तपाईँले यो जातीय कुराहरू लिएर जाँदाखेरि चाहिँ अब खासै तपाईँलाई मैले सोध्ने खोजेको चाहिँ होइन, तपाईँले भर्खरै यो चाहिँ नि कुराकानीमै आयो, यो खासैमा जातीय कुरा गर्ने मेरो इन्ट्रेस्ट चाहिँ हुन्न होइन।
हजुर एकदम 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 हजुर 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 हजुर
अब तपाईँ जुन हिसाबले एउटा गाउँले परिवेशमा तपाईँ हुर्किनु भयो होइन, तपाईँले त्यो बेलाको त्यो जातीय जुन हिसाबले तपाईँले देख्नु भएको थियो र अहिले जुन जातीयताको हिसाबमा जुन मुद्दा उठिरहेको छ नि, तपाईँलाई के लाग्छ यो जातको विषयमा चाहिँ यो अलिकति त्यो छुच्ची सासूको रोल गरिरहँदाखेरि त त्यो बेलाको जातीय कुरामा चाहिँ जुन हिसाबले ब्राह्मण जातिहरूले देखाएको त्यो व्यवहारलाई लिएर चाहिँ अलिकति के के हुन्छ त्यो विषयमा चाहिँ के भन्न सकिन्छ?
हजुर एकदम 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 हजुर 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 एकदम छुवाछुत, हजुर एकदमै यो त मेल खान्छ, एकदमै मेल खान्छ।
हजुर
यो जातीयको छुवाछुतको यो व्यवहार र यो जुन चेलीबेटीलाई छोरी मान्छे यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन जुन भनिन्छ नि, छोरा मान्छे मात्रै हाइएस्टमा राखिन्छ होइन, लिस्टमा हाई आउँछ, त्यो मलाई लाग्छ बिल्कुलै गलत हो।
हजुर हजुर हजुर
किनभने छोरीले पनि नेपालमा पाइलट बने, छोरी पनि पहिलो पाइलट बनेको छ होइन त, रकेटमा नजाला होइन, गएको नहोस् तर पाइलट त बनेको छ नि 100% होइन, छोरी मान्छेले देखाउनु भएको छ नि उहाँको आफ्नो कला कौशल भनौँ, अब आफ्नो उहाँको क्षमता त उहाँले देखाउनु भयो नि होइन, उहाँको क्यापेसिटी कति छ त उहाँ संसारले देख्न पाइयो, देखाउनु भयो।
देख्न पाएँ। हजुर
त्यो भएको कारणले म यस्तो चाहन्छु कि जात भनेको त भगवान्ले त मानेको छैन, भगवान्ले पनि मानेको छैन। म चाहिँ जातीयतामा मलाई मन पर्दैन होइन, छुवाछुतको भेदभाव मलाई मन पर्दैन। बास जात जुन भए पनि हुन्छ, शूद्र वैश्य होइन मङ्गोलिन, जात जुन भए पनि हुन्छ, तर उसको व्यवहार उच्च होस् होइन, सादा जीवन उच्च विचार होइन।
हजुर
अब बुढापाकाहरूले भनिन्छ नि, भन्ने गरेको पाइन्छ, सादा जीवन उच्च विचार जिउन सकोस् मानिसले, प्रत्येक मानवमा यो हुनुपर्छ, यो हुनुपर्छ। किन अहम हुनु हुँदैन भन्छ नि, प्रत्येक मान्छेमा अहम पाएको छु मैले पनि, कला क्षेत्रमै पनि अहम छ सर, अहम क्या उहाँहरू मान्छेले यो भुल्नु हुँदैन कि पहिलाको पोजिसन मेरो कस्तो थियो, हो कि होइन, म पहिला कुन पोजिसनमा थिएँ, म कहाँ उभिएको थिएँ र म अहिले कहाँ छु, त्यो कदापि भुल्नु हुँदैन।
हजुर हजुर। हो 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 हो
कुनै मानवले, मान्छेले पनि, चाहे स्त्री हो नारी, नर होस् या नारी होस्, कहिले पनि भुल्नु हुँदैन।
हजुर
आफ्नो पोजिसन भुल्नु हुँदैन र आफ्नो अहमलाई त्याग्नै पर्छ। किनभने भनिन्छ नि, न तन त्यागेर त्यागी हुन्छ होइन, न धन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ, अहम त्यागेर त्यागी हुन्छ। हो, यो अहमलाई चाहिँ काम, क्रोध, लोभ, मोह र अहङ्कार, यी पाँच वस्तुले प्रत्येक मानवको जीवनमा भयावह स्थिति प्रकट गरेको छ, भूचाल ल्याएको छ। जसरी 12 गतेको भूकम्पले होइन सारा पृथ्वी नै अब तहस नहस भयो नि, यत्र तत्र जत होइन सहस्त्र जत यत्र तत्र सहस्त्र छरिएर बस्नुभएका हाम्रा नेपाली होइन, बुवा आमा दाजुभाइ दिदीबहिनी छोराछोरीहरू, म यही भन्न चाहन्छु, अहम त्याग्नुहोस् है।
हजुर हजुर
त्याग्नै छ भने अहम त्याग्नुहोस् होइन, आफूभित्रको राक्षसलाई मार्नुहोस्, कुनै सिरियलमा म मात्रै होइन, कान्छीमा कान्छीको सासू मात्रै होइन राक्षसनी, प्रत्येक सिरियलमा होस् मुभीमा होस् नेगेटिभ क्यारेक्टर निभाउनै पर्छ। किनभने हामीले आफै रचना गरेर होइन, हामीले आफै रचनात्मक, आफै आफै रचना, आफै डिरेक्टर, आफै प्रोड्युसर भएर गरेको होइन। हामीले त जस्तो होइन डिरेक्टरले स्क्रिप्ट दिनुहुन्छ, शब्द त्यहाँ होइन उल्लेखित गरिएको हुन्छ, त्यही अनुसार हामीले बोल्नुपर्ने हो, अभिनय हामीले त्यस्तै गर्नुपर्ने हो। तर प्लिज तपाईँले मार्नु छ भने फलानीलाई मार्नु मरोस् भनेर मार्नु, मलाई अब यो चिज म भन्दैन थिएँ, किनभने विभिन्न कमेन्टद्वारा मलाई एकदमै श्राप गरिएको छ, अति नै श्राप, मरोस् यहाँसम्म कि इन्टरभ्यूमासम्म छोडेको छैन कि बेला मरिहालोस्, यो त मरिहालोस् है भनेको छ। त्यो भएर प्लिज दर्शकहरू भनेको, दर्शक र कलाकार भनेको त नङ र मासुको जस्तै सम्बन्ध हो, नसा र रगतको सम्बन्ध जस्तै हो। किनकि नसा बिना रगत बन्द होइन, कसरी रगत बहन्छ होइन, नसा छैन भने। अब रगतै छैन भने नसाको के काम? त्यस्तै हो हजुर। म यति भन्न चाहन्छु दर्शकबिनहरूलाई, मैले बार बार भनेकी छु, तपाईँहरूले घृणै गर्नुहोस्, आफूले आफूभित्र रहेको के रहेको छ त? यहाँ राक्षस रहेको छ कि देउता होइन भगवान् रहेको छ कि सही मानव सुमानव रहेको छ कुमानव रहेको छ? त्यो कुमानवलाई त्याग्नुहोस् क्या तपाईँले, घृणा त्यसलाई गर्नुहोस्। म को हो होइन, आफूले आफूलाई प्रश्न गर्नुहोस्। मैले कसलाई कमेन्टद्वारा पनि भनिन्छ नि, तीरको प्रत्यक्ष तीरको चोटले एकचोटि मानव घायल हुन्छ, या त मर्छ या त उपचार दोबारा गरेर बाँच्छ। तर शब्द बाणको तीरले नि पल पल मर्छ हजुर, पल पल मर्छ, ऊ प्रत्येक क्षण मरिरहेको हुन्छ। के गरेन मैले तपाईँहरूको? मैले त एउटा अभिनय मात्र निभाएकी हुँ, तर मलाई किन यस्तो खेदो गर्नुहुन्छ? धेरैले होइन, मात्र दुई तिनजनाले मात्रै खेदो पाइलो गर्नुभएको छ। प्लिज, यदि मैले बार बार भनेको छु इन्टरभ्यूमा, कान्छीमा पनि भने, मैले धेरै इन्टरभ्यू दिइसकेँ, अझै पनि मेरो इन्टरभ्यू धेरै आउँछ, म यस्तै पीडाले गर्दा नि हो। तर प्लिज, वास्तविक जीवन मेरो त्यो होइन। मलाई तपाईँहरूले ईश्वरको र होइन मानवको तराजुमा राख्दा पलडा भारी ईश्वरको मात्रै होइन, मेरो पनि हुन्छ, बुझ्नुभयो? बराबर हुन्छ, पलडा बराबर हुन्छ। त्यसैले म त्यस्तो होइन, प्रत्यक्षमा म त्यस्तो छैन। तपाईँहरूले मलाई कतिपयले प्रत्यक्षमा भन्नुहुन्छ, ओहो तपाईँ त्यस्तो सिरियलमा त्यस्तो मान्छे देख्दाखेरि यस्तो होइन, तपाईँको स्वभाव यस्तो रहेछ। किनकि जब जो मान्छे नजिकको सँगै होइन आचरण विचरण गरेर बसिन्छ नि, आफ्नो फ्यामिली होस् होइन, आफ्नो नाता सम्बन्धी होस् होइन, आफ्नो साथीभाइ होस् होइन, उहाँहरूलाई त अब मैले हजुरसँग मिनिमम 15 दिन जति सँगै अब माने कि मेरो दाइ भाइको सम्बन्धमा भनौँ न, आएँ माइत आएँ ओगडा बढेको थिएँ, बिताएँ भने मेरो पुरै ए टु जेड हजुरलाई थाहा हुन्छ हुन्न, शिरदेखि पाउँछु म।
यस्तो छ, तपाईँले जुन हिसाबले तपाईँ त्यो सामाजिक सञ्जालको जुन हिसाबले गालीबाट एकदमै तपाईँ भावुक हुनुभयो होइन, एउटा कलाकारले त के हुन्छ भन्नुहुन्छ भने उसले कलाकारिताले एउटा के भन्छ रियल जस्तै गरेर उसले के भने उसले अनुभूति गराउनुको लागि उसले कलाकारिता गरिरहेको हुन्छ र त्यो हिसाबले एउटा कलाकारिता के हो भन्दाखेरि चाहिँ कसैले अनुभूति गर्ने कुराहरू पनि हो होइन।
हो एकदम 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 एकदम
तपाईँले छुच्ची सासूको त्यहाँ रोल गरिरहँदाखेरि त्यहाँ जसले तपाईँलाई गाली गरिरहनु भएको छ त्यो गाली गर्ने मान्छेहरूले चाहिँ उनीहरूले कलाकारितालाई त्यो फिल गरेको पनि हुनसक्छ होइन।
फिल पनि गरेको हो, त्यो पनि मान्छु मान्छु हजुर हजुर।
त्यो फेरि तपाईँलाई मलाई के लाग्छ भने सामाजिक सञ्जालमा गाली गरे भन्दैमा तपाईँले त्यति धेरै आक्रोश भइहाल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन।
आक्रोश भन्दा म दुखी दुखी हजुर
किनभने तपाईँले के बुझ्नु पर्यो भने सङ्गीत कलाकारिता होइन, यो भनेको चिज चाहिँ एउटा रङ्गमञ्च भनेको चाहिँ मान्छेले एउटा फिल गर्ने कुरा हो।
हजुर एकदम एकदम यो ठिक छ, एकदम एकदम हजुर हजुर
तपाईँलाई यो सामाजिक सञ्जाल जुन हिसाबले चलाइरहनु भएको छ नि र तपाईँले एक दुईजनाले मेरो खेदो गरिरहनु भएको छ भन्ने पनि तपाईँले भनिहाल्नुभयो, चाहनुहुन्छ भने त नामै पनि खुलाइदिनुहोस् होइन, र उहाँलाई नामैसँग चाहिँ तपाईँले उहाँलाई सुझाव दिनुहोस्।
हजुर होइन नाम न हजुर
र यो सामाजिक सञ्जाल चलाउने मान्छेहरू जुन हिसाबले अहिलेको अलिकति सामाजिक सञ्जाल विकृतिहरू जुन हिसाबले छ नि, अब मलाई तपाईँलाई एउटा के लाग्छ मलाई भने तपाईँहरूको त्यो कान्छी सिरियल जुन हिसाबले तपाईँहरूले बनाइरहनु भएको छ होइन, त्यहाँ त तपाईँको नेगेटिभ रोल नै तपाईँलाई बढी देखाइएको छ होइन, नेगेटिभ रोलमै देखाइदिएको छ र त्यो नेगेटिभ रोलमा पनि समाजमा भएका कुरीति यस्ता पनि थिए है भन्ने कुरा छ होइन।
हजुर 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 एकदम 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 हजुर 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 बिल्कुल बिल्कुल एकदम
अनि त्यो भइरहँदाखेरि त कसैले त्यो कुरामा फिल गर्नु भनेको त स्वाभाविक नै हो नि होइन र, होइन?
त्यो पनि स्वाभाविक हो। हजुर हजुर
तपाईँलाई मलाई लाग्छ त्यो स्वाभाविक नै हो जस्तो लाग्छ।
हजुर
यसरी तपाईँले यो कान्छी सिरियलमा यो छुच्ची सासूको रोल गरिरहँदाखेरि चाहिँ तपाईँले कुनै समाजमा त्यस्ता घटनाहरू, यथार्थ घटनाहरू जुन तपाईँ रियलमा खेलिरहनु भएको छ अहिले, होइन, तपाईँले रियलमा खेलिरहनु भएको छ नि, तपाईँले रियल लाइफमा चाहिँ यस्ता बुहारी र सासूको यी घटनाहरू तपाईँले देख्नु भएको छैन?
हजुर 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 देखेको छु, देखेको छु, मैले देखेको छु।
तपाईँसँग कुनै उदाहरण, कुनै अनुभव केही छ?
अनुभव मात्रै होइन, मैले उदाहरण प्रस्तुत मेरो प्रत्यक्ष आँखाले देखेको छु, प्रत्यक्ष आँखाले देखेको छु। सासूले यति बुहारीलाई अत्याचार गरेको देखेको छु, यति बुहारीलाई अत्याचार गरेर र विधवालाई अवहेलना, जुन नारी होइन तलाकसुदा स्त्री र विधवा नारी एकदम अपहेलित छन् यो समाजमा होइन। अहिलेको माहौलमा पनि उनीहरू गाउँतिर भनौँ न, अलि विकट विकट होइन स्थानतिर भनौँ, विकट ठाउँ जुन हुन्छ नि त्यहाँ अपहेलितै हुनुहुन्छ उहाँहरू महिलाहरू।
हजुर
मैले धेरै देखेको छु त्यस्तो, नत्र म भन्दैन थिएँ।
हजुर
त्यही भएर दर्शकवृन्दहरू, हजुरहरूले नेगेटिभ गाली गर्नुभयो भनेर म त्यो आक्रोश भएको होइन, तर एक दुईजनाले चाहिँ एकदमै छाडा शब्द प्रयोग गर्नुभयो भनेर मात्रै सर प्लिज, किनभने होइन गाली गर्नु स्वाभाविक, रिस उठ्यो स्वाभाविक हो, तर एकदमै अपशब्द छाडा शब्दद्वारा कमेन्ट गरेर अब आफूले आफै उहाँ हामीलाई होइन, त्यो हामीलाई हुँदैन, उहाँहरूको आफ्नै व्यक्तित्वमा असर पर्छ नि त त्यो त होइन।
ए हजुर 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 हजुर। त्यो यस्तो हो, त्यो गाली भनेको चाहिँ तपाईँको क्यारेक्टरलाई गरेको हो होइन?
त्यो त हो, त्यो त हो, यस हजुर हजुर हजुर
तपाईँको जुन हिसाबले यो महाकाली गजुरेल हुनुहुन्छ नि, उहाँले महाकाली गजुरेललाई त्यो गाली गर्नुभएको होइन जस्तो लाग्छ, तपाईँको क्यारेक्टरलाई गाली गरेको हो होइन?
एकदम गाली गरेको हजुर
र तपाईँले जुन हिसाबले त्यो गाली गरिरहँदाखेरि चाहिँ कसैले त्यो रियल लाइफमा जुन तपाईँको देख्नु भएको छ, रियल लाइफमा त्यो भोगेका कुराहरू पनि हुनसक्छ होइन?
हजुर
अनि उनीहरूले त्यो आफ्नो आत्मा कुराहरू, त्यो आत्माका कुराहरू त्यहाँ पोखेको पनि हुनसक्छ।
भोगेको एकदम हजुर, त्यो पनि हुनसक्छ,
तपाईँले भर्खर भन्नुभयो नि, मैले पनि त्यस्ता घटनाहरू देखेको छु भनेर होइन, तपाईँले भन्नुभएको छ।
त्यो पनि हजुर देखेको छु सर, देखेको छु, थुप्रै देखेँ, धेरै ठाउँमा देखेको छु।
र यस्ता घटना गर्ने यस्तो जुन तपाईँ रियल लाइफमा जुन हिसाबले गर्नुभएको छ, त्यो रियल लाइफमा चाहिँ यस्तो गर्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो गर्ने मान्छेहरूलाई ठिकै छ, उहाँहरूलाई त धन्यवादै दिन चाहन्छु, किनभने गाली नै ताली हो। कलाकार एउटा कलाकार देशका गहना हुन्, बुझ्नुहोस् यो होइन। उहाँहरूले बुझिसेला बुझिबक्सेला हजुरहरूले, कलाकार भनेको देशका गहना हुन्, आभूषण हुन्। त्यसैले अब गालीद्वारा भए पनि हजुरले सम्मान त गर्नुभयो नि होइन, सम्मान गर्नुभयो, त्यसको लागि म होइन म आभारी नै छु हजुरहरूप्रति होइन। अब एकदम सभ्य भाषामा कमेन्ट लेखेर होइन सम्मान गर्ने, कलाकारलाई सम्मान गर्नेहरू महानुभावज्यूहरूलाई हृदयदेखि स्वागत छ, सुस्वागत होइन हामी प्रत्येक कलाकारको तर्फबाट। अब असभ्य भाषाद्वारा अब सम्मान गर्नेहरूलाई पनि, किनभने अब म के भन्नु र होइन, हामी कलाकारहरू त किनभने हजुरहरू त दर्शकवृन्दहरू भनेको महान होइन हामी ठान्छौँ, त्यो भएको कारणले हामी त अब हजुरहरूभन्दा, किनभने हजुरहरूले कमेन्ट गरेर दर्शाइदिनुहुन्छ र पो कलाकारमाथि चढ्छ त होइन। अब कमेन्ट आएन, केही नै आएन, प्रतिक्रिया केही आएन भने त मतलबै भएन, आयो गयो सिद्धियो। त्यो भएको कारणले म त हजुरहरूलाई नमनै गर्न चाहन्छु, किनभने म यति रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरूले केवल आफ्नो हेराइको दृष्टिकोण अलिकति परिवर्तन गर्ने हो कि जस्तो लाग्छ। किनभने हामीले नराम्रो चिजलाई पनि राम्रो दृष्टिले हेऱ्यो भने त्यो एकदमै राम्रो हुन्छ कि। त्यही भएर यो हाम्रो त यो होइन, यो त समाजमा भएको विकृति कस्तो छ त, चेलीमाथि हुने होइन, एउटा स्त्री मतलब नारीमाथि हुने कस्तो खालको विकृति छ त दर्शाइएको मात्रै हो कलाकारद्वारा बस।
यस्तो
उहाँहरूको डिरेक्टर पनि गल्ती छैन, कलाकारको पनि गल्ती छैन यसमा होइन, अभिनय गर्नेको पनि गलत छैन होइन, र अब उहाँहरू हेर्नेको पनि गलत छैन। खासमा भन्नु किन गलत छैन, उहाँहरूले जस्तो बुझ्नुभयो होइन, जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो। तर यो एकदमै छाडा शब्दबाट जुन सम्मान गर्नुभएको छ दर्शकवृन्दहरू, उहाँहरूको आफ्नै हजुरहरूले आफ्नै संस्कार र चालचलन होइन दर्शाउनु भयो। किनभने जो मान्छे कुसंस्कारबाट आएको हुन्छ नि सर, त्यसले देखाउने दर्शाउने नि त्यही हो बस, त्योबाट केही विकल्प आउँदैन बस, कुनै विकल्प राख्नै व्यर्थ हो कि त्यो हो, त्यो भन्न चाहन्छु म चाहिँ।
तपाईँले जुन हिसाबले यो तपाईँलाई अलिकति चित्त दुखाइ चाहिँ सामाजिक सञ्जाल मार्फत नै रहेछ होइन?
एकदम एकदम एकदम
अब हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ कलाकारको त्यो रियल लाइफमा उनीहरूले गाली गरेको होला।
हजुर
र पछिल्लो समय तपाईँ सामाजिक सञ्जालबाट हिट हुनुभयो, तपाईँलाई सामाजिक सञ्जाल मार्फत नै सम्पूर्ण दर्शकहरूले चिन्नुभयो होइन?
हजुर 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 हजुर
तपाईँलाई एउटा ट्यागलाइन छुच्ची सासु भनेर एउटा ट्यागलाइन पनि पाउनुभयो होइन?
एकदम एकदम एकदम
अब पछिल्लो समय चाहिँ नेपाल सरकारले चाहिँ यो सामाजिक सञ्जाल चाहिँ बन्द गर्ने भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर हजुर
तपाईँहरूले जुन हिसाबले सामाजिक सञ्जाल मार्फत नै तपाईँहरू हिट हुनुभयो र पछिल्लो समय यही सरकारले पनि सामाजिक सञ्जालहरू बन्द गर्ने भन्ने कुरा आइरहेको छ, होइन?
हजुर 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 हजुर।
अब यो विषयमा चाहिँ के भन्नुहुन्छ? यो सामाजिक सञ्जालहरू बन्द गर्नुपर्छ तपाईँलाई जस्तो लाग्छ कि होइन, यसलाई केही सुधार गरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई खास?
मलाई लाग्छ सामाजिक सञ्जाल जुन यो भइरहेछ नि, प्रतिक्रियाहरू जुन आइरहेछ, त्यसमा चाहिँ सुधार गर्नै जरुरी छ, सुधार गर्नै जरुरी छ। यो बन्द गरेर चाहिँ, किनभने कतिपय दुर्गम ठाउँमा उनीहरूले कुनै यो विकसित के भइरहेको छ देशमा उहाँहरूलाई केही थाहा नभएको पनि त हुनसक्छ। अब यो सामाजिक सञ्चारद्वारा होइन उहाँहरूले त्यो हेर्न पनि त पाउनुहुन्छ र सुन्न पनि त पाउनुहुन्छ, रेडियोको माध्यमद्वारा सुन्न पाउनुहुन्छ होइन, टिभीको माध्यमद्वारा हेर्न पाउनुहुन्छ। त्यो भएको कारणले हामीले सुधार ल्याउन जरुरत छ होइन, चाहे कलाकार होस् चाहे होइन निर्देशक ज्यूहरू होइन, अब जो भए पनि है, मैले भन्छु जो भए पनि नेताज्यूहरू जो भए पनि।
होइन, तपाईँ यस्तो यस्तो भयो, कुरा कहाँ गयो भन्दाखेरि तपाईँले चाहिँ यसलाई सुधार ल्याउनुपर्छ भन्नुभयो, त्यो स्वाभाविक नै हो, होइन?
हजुर हजुर एकदम हो हो हजुर
यो सामाजिक सञ्जालको विषयमा चाहिँ तपाईँको परिवर्तन ल्याउनुपर्छ, यसलाई चाहिँ एक हिसाबले चाहिँ सिस्टममा चलाउनुपर्छ भन्नु स्वाभाविक हो कि।
एकदम एकदम एकदम
मैले भन्न खोजेको चाहिँ पछिल्लो समय जुन हिसाबले तपाईँको त रोजीरोटी नै खोसिन्छ नि अब त, यदि सरकारले तपाईँको सामाजिक सञ्जाल नै बन्द गर्यो भने तपाईँहरू त त्यही सामाजिक सञ्जाल मार्फतै हिट हुनु भएको हो नि, होइन?
त्यो एकदम हो, एकदम हिँडिरहेका छौँ एकदम।
मैले भन्न खोजेको तपाईँहरूको यो सरकारले बन्द गर्ने कुरा जुन हिसाब छ नि, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ भन्न खोजेको मैले खास।
त्यसमा चाहिँ यो किनभने यो मलाई लाग्छ बिल्कुलै बन्द गर्नु चाहिँ मुनासिब होइन, मुनासिब लाग्दैन कि, किनभने हरेक कोहीको अब कतिपयको सबैको यो भनौँ न सहरमा या त गाउँमा घर जमिन जायदादै हुन्छ भन्ने छैन नि, कतिपयहरू चाहिँ यही माध्यमबाट पनि जिएको हुन्छ कि बाँच्नु भएको हुन्छ नि त होइन, हो कि होइन?
छैन, हो। हो, हो, हो,
एउटा उहाँहरूको सपना ड्रिम हुन्छ नि त होइन, म यस्तोबाट चाहिँ म यस्तो हुन्छु भन्ने हुन्छ।
हो।
त्यो भएको कारणले अब उहाँहरूको आत्मामा होइन एकदम चोटै पुर्याउन चाहिँ सरकारले पनि दिन मिल्दैन कि जस्तो लाग्छ कि, किनभने बरु सुधार गर भनेर त्यो दिन मिल्यो, उहाँहरूलाई सुझाव दिन मिल्यो होइन, सुधार्नुहोस् अझै होइन।
ए,
हुन त एउटा कुरा यस्तो लाग्छ कि यो नेपाली भन्छ नि, कतिपय ठाउँ मैले सुनेको पनि छु, यो मुभीको तर्फबाट आयो, सिरियलमा त त्यति साह्रो गतिछाडा देखाइएको छैन है, तर नेपाली मुभीमा छ नि, नेपाली मुभी भनेर हेर्न गएपछि अब हिन्दी हो कि नेपाली हो कि इङ्ग्लिस हो कि छुट्याउनै गाह्रो रे कि मान्छेलाई, छुट्याउनै गाह्रो एकदम होइन, ग्ल्याम के भन्छ ग्ल्यामर, के एकदम ग्ल्यामर टाइपको, त्यो चाहिँ हुनु भएन।
हो। ग्ल्यामर टाइपको भनौँ न।
संस्कृति नमार होइन, जसरी हुन त जाति दर्शक अब कतिपयले भन्नु होला जातीयताको भेदभाव मानिदिनुहोस् भने त्यो होइन, जातीयता भगवान्ले छुट्याएको होइन सर होइन, चाहे होइन भनौँ वैश्य शूद्र अब जो भन्नु, तर कामले छुट्याएको जसरी हो नि त्यसै गरी अब यो जातीयता भन्दा पनि मान्छेले आफ्नो व्यक्तित्वद्वारा चिनिने हो नि होइन, ऊ कुन स्तरको हो भनेर व्यक्तित्वद्वारा चिनिन्छ भने हो। त्यसै गरी आफ्नो संस्कृति झल्काउने हो कलाले आफ्नो देशको संस्कृति झल्काउँछ होइन, जस्तै इन्डियामा उहाँहरूको कल्चर झल्काउँछ, नेपालमा हाम्रो नेपाली कल्चर झल्काउँछ होइन। अब उहाँ अब विदेश भनौँ न, अब के भन्छ युरोप कन्ट्रीमा उहाँहरूकै कल्चर झल्काउला होइन, हो कि होइन? त्यो भएर चाहिँ प्लिज अर्काको नकल नगरौँ है, बा स्वदेशको संस्कृतिलाई नमारौँ, म यही भन्छु। स्वदेशको संस्कृति मार्न मुनासिब लाग्दैन मलाई, किनभने संस्कृति झल्केकै हुनुपर्छ, चाहे फिल्मद्वारा होस् होइन, चाहे सिरियलद्वारा होस्। त्यो भएको धेरै साथीहरूको अब हेरेर साथीहरूलाई बुढापाकाहरूले भन्नमा मैले सुनेको छु, छि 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 नेपाली मुभी भनेर के सिनेमा भनेर के हेर्नु थियो र, आँखै छोपेर उ गर्नु, त्यस्तो होइन नि। मान्छेले हेर्दा पनि परिवारमा बसेर हेर्ने माहौल होस् के, हेर्न सकियोस् कि, दाई भाइ होइन बुवा आमासँग सँगै बसेर हेर्न सकियोस् होइन, आँखा छोपेर ओहो हो भनेर हिँड्नु भित्र पस्नु नपरोस् के।
हो। हो, हो।
यो प्रत्यक्ष अस्ति मात्रै एकजना म्यामले भनौँ न मलाई भन्नुभएको, एउटा सिरियल हेर्नुभएछ न टिकटक हेर्नुभएछ, उहाँको भाइ त्यहीँ हुनुहुँदो रहेछ, उहाँको बहिनी उहाँहरू बसेर हेर्नुभएको रहेछ होइन, बुवा कि को पनि होइसिन्थ्यो अरे, हेर्दा हेर्दै यति त्यो हेर्नै नसक्ने आयो अरे कि सिन, हतार हतार आँखा छोपेर भित्र पस्नुभयो अरे कि उहाँ, हतार हतार आँखा अनि त्यो के हो के हो त्यस्तो।
हजुर, हजुर, हो। ए, हजुर।
अनि यही सिने माहौलमा पनि कतिपय, म नाम लिँदिन चाहन्न, कतिपय क्षेत्रमा यस्तो हुँदो रहेछ सर, एकदम छाडा बोल्ने के, छाडा बोल्ने, छाडा बोल्ने, त्यो होइन नि होइन। छाडा बोलेर के पाइन्छ कि, पाइन्छ असभ्य भाषा हाम्रो मुखबाट निकालेर के पाइन्छ? सभ्य भाषा बोलौँ न। यो ईश्वरले छ नि मानवको शरीरलाई अपशब्द बोल, जे पाए त्यही खाऊ भनेर दिएको होइन। सभ्य भाषा बोल, शुद्ध भोजन गर, बस।
ठिक छ। यो तपाईँले यो जुन हिसाबले तपाईँले यो फिल्मका कुराहरू पनि गर्नुभयो होइन, यो सिरियलका विषयका कुराहरू पनि गर्नुभयो, तपाईँलाई अलिकति अलिक फरक प्रसङ्गतिर जान चाहेँ म होइन।
हजुर हजुर हजुर, एकदम एकदम एकदम
अलिकति तपाईँले आफूले पनि अलिकति अफलाइनमा कुराकानी गर्दा अलिकति यो राजनीतिकसँग पनि मलाई अलिकति झुकाव छ, मलाई यो विषयमा पनि केही बोल्न मन छ भनेर भन्नुभएको थियो होइन।
एकदम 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 सर, एकदम।
अहिलेको जुन परिस्थिति छ नि, तपाईँले त एक हिसाबले राजतन्त्र पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो होइन।
हजुर हजुर
यो परिवर्तन सँगसँगै होइन, यो देशमा अहिले यो अवस्था छ, देश एउटा अस्थिर छ होइन, पक्कै हामीले सबैले बुझेकै कुरा हो, यो अलिकति देश अस्थिर छ, यो अस्थिरतातिर ढल्किरहेको यो देश होइन, तर तपाईँले भोगेका कुराहरू जुन हिसाब छ नि, के भन्नुहुन्छ यो सम्पूर्ण यो हाम्रा छन् नि नेतागणहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर छ, हजुर हजुर, बुझेको छ, हजुर हजुर हजुर, भोगेको छ, हजुर। नेताज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने देखाउटी नगरौँ है। नेताज्यूहरू, महानुभावहरू देखाउटी चाहिँ नगरौँ बिल्कुलै। किनभने अब भाषणमा भनिन्छ फलान ठाउँमा म होइन बिजुली नभएको बिजुली ल्याइदिन्छु, पानी नभएको पानी होइन, जलस्रोतको म आबद्ध गरिदिन्छु, घर नहुने घर दिन्छु, घाँस बाँस कपासको म आपूर्ति गरिदिन्छु भनेर भाषण दिनुभएको हुन्छ भने उहाँहरू भाषणबाट जब बाहिरिनुहुन्छ नि असलियतमा उहाँहरू त्यस्तो हुनुहुन्न। कतिपय चाहिँ है, कतिपय, सबैजना त्यस्तो हुँदैन भनिन्छ नि, एउटा कुहिएको आलुले बोरै खुवाउँछ हो। त्यस्तो एउटा कुहिएको आलुले बोरै खुवाउने हिसाबको सोच राखेर नेतागिरी पनि नगर्नु, नेता पनि नबनौँ होइन, बनेर पनि देशलाई बचाउने गरी होइन, देशलाई कसरी बचाउँछ, देशको माहौललाई कसरी होइन सक्रिय गर्न सकिन्छ होइन, अरू देशभन्दा हाम्रो देश पछाडि नपरोस्। किन सबैको देशको तुलना हाम्रो देशलाई गरिबी भनेर तुलनामा आउँछ होइन, गरिबी देश भने नेपाल गरिबी देश हो भनेर तुलनामा आएको छ नि त। त्यो कसरी आयो त? नेताजीहरूको कारणै होइन र? हो नि होइन। पहिला राजशासन थियो, अब राजशासन अहिले अब फिलहाल छैन होइन, फिलहाल छैन। अब अहिले
तपाईँ के राजतन्त्रको पक्षमा हुनुहुन्छ कि गणतन्त्रको पक्षमा हुनुहुन्छ तपाईँ?
म चाहिँ अब भन्नुपर्दा वास्तवमा भन्यो भने गणतन्त्र राजतन्त्र दुवैलाई समान्तरै दिन्छु होइन म, तर दुवैलाई यो अब दुवै स्तरलाई बराबर लेभलले हेर्न खोज्दाखेरि चाहिँ जुन नेता चाहे राजतन्त्रको होस् चाहे गणतन्त्रको, जुनसुकै नेताले पनि अब अहिले त के भएको छ खासमा भन्नुपर्दा अहिलेको माहौल कस्तो छ त, हुन त घोर कलियुग हो यो, कलियुग भए पनि त यसमा अत्याचारै हुनुपर्छ भने त कुनै शास्त्रमा लेखिएको पो छैन होइन, लेखिएको छैन कुनै नेताको त्यो हुन उहाँहरूले अध्ययन गर्ने बुकमा पनि त लेखिएको छैन होला होइन, इतिहासमा लेखिएको छैन, अहिलेको नयाँ इतिहासमा पनि लेखेको छैन होला। त्यो भएको कारणले यत्रो महँगी चर्केको छ होइन, यो महँगीको स्थिति यति भयावह भएको छ कि भयावह भयो, सर्वसाधारण जनताहरूले बाँच्नै गाह्रो भएको छ। किनभने हामीले प्रत्यक्ष आँखाले पनि देखेको छौँ, कतिपय समयमा हामीले भोगेका पनि छौँ कि होइन, स्वयंले भोगेका पनि छौँ र देखेका पनि छौँ। त्यो भएको कारणले कसैको रोजीरोटी छिन्नु मेरो लागि राम्रो लाग्दैन होइन, होइन मेरो लागि मात्र होइन, हामी जस्ता कहीँ सभ्य व्यक्तिहरूलाई राम्रो लाग्दैन, हजुरलाई पनि त लाग्दैन, हजुर पनि त एउटा सभ्य व्यक्ति होइसिन्छ होइन, होइबक्सन्छ होइन। त्यो भएको कारणले नेता होस् या जो भनौँ न, मैले भनिनँ हर क्षेत्रको, हर क्षेत्र, चाहे सिने जगतको होस्, चाहे टेली जगतको होस्, या त यो राजनीति जगतको होस् होइन, जसले पनि जुन व्यक्तित्वहरूले पनि नेपालका सर्वसाधारण जनताको लागि बाँचौँ र जनतालाई बचाउँ है होइन, कसरी हुन्छ त महँगीको अत्याचारलाई होइन त्यसलाई माइनस गर्दै गर्दै लाने पो हो कि होइन, अलि सुधार्दै सुधार्दै लाने हो कि भनिन्छ नि। एउटा मात्रै के तिलका के डुबेको नौकालाई तिल्काको के भन्छ, तिनका एउटा सिन्का भन्छ, सिन्काको सहारा हुन्छ अरे के हो।
चिन्छ।
अहिले नेपालको स्थिति मात्रै नभएर पुरै विश्वको स्थिति डुबेको छ, नौका डुबेको छ, विश्वको नौकै डुब्यो वास्तवमा भन्यो भने डुबेको छ। यो विभिन्न अत्याचार हत्या हिंसादेखि लिएर होइन विभिन्न दादागिरी अब कुरै गरेर साध्यै छैन। त्यो भएको कारण नेताज्यूहरू प्लिज, नेताज्यूहरूले हुन त अब यो त अब तुरन्तै नेताको भनेपछि त अब त्यो हुन्छ होइन, त्यस्तो होइन। मैले हजुरहरूलाई डोमिनेट गर्न खोजेको पनि होइन होइन, इग्नोर गर्न केही छैन मबाट, त्यस्तो हुँदैन। महानुभावहरूलाई किन त्यस्तो गर्नु, नेताज्यूहरू भनेको त हाम्रो देशको होइन शिर हो, शिर हो नि। जसरी राजाको शिरमा शिरपेच हुन्छ नि, त्यसै गरी अब नेपाल सिङ्गो हाम्रो राष्ट्र शिर हो भनेर देखाइएको शिरपेचद्वारा होइन। त्यो भएको कारणले आफ्नो नेपाललाई जोगाउँ, अरूको गणनामा अरूको देशको गणनामा छिछि र दुदु गर्न नपाउन् होइन, छि फलानु देश नभनुन् कि गरिब देश पनि नभनुन्। ओहो यस्तो देश किन यसरी भयो? जस्तै हाम्रा पिता पुर्खाहरूले आफ्नो ज्यानको बाजी लगाएर होइन, आफ्नो प्राणलाई आहुति दिएर होइन, विभिन्न महान व्यक्तित्व विभूतिहरूले आहुति दिनुभएको छ नि त, देशको लागि प्राण त्याग्नु भएको छ। त्यसै गरी मरेर जान्छ त हाम्रो कर्म जान्छ होइन, हाम्रो सत्कर्म जाने हो, कुकर्म जाँदै, कुकर्म र सत्कर्म जान्छ है, मरेर दुईटा जान्छ। जसरी नारी र पुरुषको यो धरतीमा के स्त्रीलिङ्ग र पुलिङ्ग मात्रै हो के जातित्व भनेको, त्यसै गरी मरेर जाने भनेको हाम्रो देह जाँदै ससरी हामी जाँदैनौँ, यो देहलाई यहीँ होइन त्याग्ने हो। बास हाम्रो प्राण, एउटा प्राणवायु जब जान्छ नि, त्यो प्राणवायुले के बोकेको हुन्छ त? सिंहो आत्माले के बोकेको हुन्छ त? कुकर्म र सब होइन, सकर्म र कुकर्म के अकर्म र सकर्म बोकेको हुन्छ। मतलब अकर्म र भने कुकर्म र के भन्छ पाप र धर्म मात्रै बोकेको हुन्छ क्या। पाप र धर्म लिएर जाने हो। कर्म गरौँ, सुकर्मै गरौँ क्या, कुकर्म नगरौँ क्या होइन। त्यो दुईटा जाने, पाप र धर्म चाहिँ जान्छ है। सबै व्यक्तित्वले यो शरीर र यो सारा संसारलाई अलविदा गर्दा त्यो चाहिँ अवश्य जान्छ।
यो तपाईँले जुन हिसाबले नेताका कुराहरू गर्नुभयो होइन, कुकर्मदेखि सत्कर्मसम्मका कुराहरू गर्नुभयो होइन, जुन हिसाबले तपाईँले त्यो छुच्ची सासूको रोलमा जुन हिसाबले तपाईँलाई देखिएको थियो, तर वास्तविकता चाहिँ होइन तपाईँ यो होइन भन्ने कुरो चाहिँ आम दर्शकहरूले थाहा पनि पाउनुभयो।
हजुर एकदम हजुर होइन होइन, एकदमै 100% होइन।
र पछिल्लो समय के छ भने यो जुन हिसाबले सिरियलको केस छ होइन, मलाई के लाग्छ भने यस्तो सिरियलहरू चाहिँ अलिकति 40 वर्षभन्दा माथिका मान्छेहरूले अलिकति बढी हेर्ने गर्छन् र एक हिसाबले बच्चाहरूले पनि हेर्ने गर्छन् होइन, हेर्नुहुन्छ होइन।
हजुर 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 बच्चाले हेर्नुहुन्छ। हजुर हजुर हेर्नुहुन्छ,
अब उहाँहरू के हुन्छ भने तपाईँको 40 वर्षभन्दा माथिका मान्छेहरूले केही बुझ्नको लागि हेर्छन्, बच्चाहरूले केही रमाइलोको लागि पनि हेरिरहेको हुन्छन् होइन।
एकदम बच्चाहरूले रमाइलोको लागि। हजुर
र यो भनिरहँदाखेरि चाहिँ यो सामाजिक सञ्जालबाट जुन हिसाबले त्यो तपाईँको गइरहेको भ्युवर्सहरू हेर्दाखेरि चाहिँ यो सिरियल खेल्ने कलाकारहरूले चाहिँ कति पैसा कमाउँछन् होला होइन, यत्रो आइरहेको हुन्छ, यत्रो भ्युवर्स आइरहेको हुन्छ भन्ने कुराहरू पनि हुन्छ होइन।
हजुर हजुर।
चाहिँ ठ्याक्कै दर्शकहरूले भन्न चाहेको तपाईँले चाहिँ कति कमाउनुहुन्छ खास गरी तपाईँ?
ओहो, हजुरले त एकदमै जटिल क्वेसन सोधिस्यो। त्यसको लागि यो अब हामी वास्तवमा भने हामी कुनै पनि कलाकारले यो सार्वजनिक गर्नै मिल्दैन। एक अर्कामा मारको चपेटा पर्छ। हजुर, किनभने उसै पनि खुट्टा तान्नेहरू जस्तै मेरो अब म एउटा हुन त सिरियल थुप्रै खेलेँ, मुभी पनि खेलेको छु मैले होइन, र पनि म एउटा सर्वसाधारणबाटै गएको भनौँ न, जाँदै गरेको मान्छेलाई त खुट्टा तान्ने यिनै गिन्ती हुनुहुन्छ कि मेरो खुट्टा तान्ने यिनै गिन्ती हुनु, मलाई आरिस गर्ने मुखले मात्रै होइन एकदम गर्ने, अब भित्रभित्रै चाहिँ जरै खन्ने त थुप्रै हुनुहुन्छ नि।
हजुर।
त्यो भएको कारण अब प्लिज सर म यो चाहिँ सार्वजनिक गर्न चाहन्न। हजुर
ठिक छ, तपाईँले सिने दर्पणमा आउनुभयो, तपाईँले आफ्ना कुराहरू राख्नुभयो होइन, जुन हिसाबले कान्छी सिरियलका बारेमा पनि तपाईँले आम हेर्ने दर्शकहरूलाई जानकारी दिनुभयो र जुन हिसाबले तपाईँलाई सामाजिक सञ्जालमा एउटा छुच्ची सासूको भएर त्यो चाहिँ आम दर्शकहरूले त्यो तपाईँको क्यारेक्टरसँग चाहिँ डुबेर तपाईँलाई कतिपयले सामाजिक सञ्जालमा गाली पनि गरिदिनु भयो।
हजुर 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 हजुर
म आदरणीय सबैजना हेर्ने दर्शकहरूलाई उहाँको क्यारेक्टर हो होइन, उहाँ वास्तविक उहाँ यस्तो हुनुहुन्न, त्यसमा तपाईँले त्यसरी छाडा हिसाबले गाली नगरिदिनु पनि म अनुरोध गर्दछु होइन।
हजुर हजुर हो, एकदम सर, एकदम त्यो छाडाबाटै यो प्रसङ्ग उठ्यो कि
र ठिक छ, यहाँ आउनुभयो, तपाईँले आफ्ना कुराहरू राख्नुभयो, हामी पछि पछि पनि तपाईँहरूसँग सत्कर्म गर्दैछौँ होइन, कुराकानी गर्ने नै छौँ।
एकदम। हजुर हजुर हजुर।
यति भन्दै तपाईँका केही कुराहरू भन्ने कुराहरू केही छन् भनेदेखि चाहिँ छन्, नभए आज हामी बिट मार्छौँ।
अब दर्शक महानुभावहरूलाई के भन्न महानुभावहरूलाई के भन्न चाहन्छु भने त्यही हो, आफ्नो व्यक्तित्वको परिचय होइन, आफ्नो संस्कारको व्यक्तित्वको परिचय आफैले दिउँ है। आफ्नो कुन सभ्यताबाट दिन सकिन्छ, आफ्नो सभ्यता कस्तो छ, को व्यक्तित्वको हो त, आफ्नो चिनारी त्यो असभ्यताले नदिउँ कि सभ्यताबाट दिउँ। कसैलाई कलाकार होस् या सर्वसाधारण जनता, अब विभिन्न हाम्रो नेपालमा भनौँ, अब तपाईँ कहाँको हुनुहुन्छ होइन, अब भनौँ न सर्वत्र छरिएर बस्नु हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी अनगिन्ती होइबस्छ नि त होइन। त्यो भएको कारणले कसैलाई पनि घृणा नगरौँ, घृणाको दृष्टिले हेर्दै नहेरौँ, चाहे कलाकार होस् होइन, चाहे उहाँहरूको आफ्नै दुश्मनलाई, म त एउटा यस्तो मान्छे हो सर, आफ्नै दुश्मनलाई पनि आफ्नो भनौँ न अकारणै मलाई मार्न खोज्नेलाई पनि मैले माफी गरेको छु कि, मैले माफी गरेको छु, उहाँलाई मित्रै सम्झेको छु कि मैले। त्यो गरौँ न, मित्रता भाव राखौँ प्लिज होइन, एउटा असल मित्रको भाव राखौँ। कला के दर्शक मित्रहरू भन्छु म त, मित्रहरू एकदम मित्रहरू हाम्रो लागि त हजुरहरू गाली भए पनि ताली हो कि होइन, कलाकारहरूको लागि गाली नै ताली। त्यो भएको कारणले कसैलाई पनि छिछि र दूर दूर नगरौँ। अब रिस उठ्छ, बास रिस उठ्छ होइन, रिस उठ्यो अब त्यो छिछि भन्नु, छिछि भन्नु त त्यो चाहिँ, तर प्लिज अपशब्द के अपशब्द अभद्र व्यवहार हुन्छ त्यो भनेको अपशब्दबाट हजुरहरूले जुन त्यो दिनुहुन्छ नि त्यो पनि अभद्र व्यवहारै हो होइन, त्यो पनि एउटा कुरीति नै हो कि खासमा भन्यो। त्यस्तो नगरौँ प्लिज, आफूलाई त्यसरी नचिनाऊ, हजुरहरू परिवर्तन भइबसोस् होइन, परिवर्तन भइबसोस् भन्न चाहन्छु कि म, किनभने म पनि एउटा हजुरहरूले अब त्यस्तो छिछिर दूर दूर गर्ने पात्र त हुँदै होइन होइन।
हजुर।
अब माइती मावली अब होइन साधारणै होइन, साधारण होला केही होला, तर मावली मेरो अब मेरो पिता पुर्खाहरू त राजघरानाको हो है, फेरि मेरो पिता पुर्खाहरू राजघरानाकै हो।
हजुर।
त्यो भएको कारणले हामीलाई त्यस्तो आउँदैन पनि होइन, त्यस्तो हामीलाई बोल्न पनि आउँदैन होइन। अरूको सिको लिएर बचपनमा कहिले बोलिहाल्यो भने पनि अब त्यस्तो कसैलाई त्यस्तो प्रतिक्रिया आउँदैन कि, आफूले आफूलाई बरु खिसी अब खेल्दा खेल्दी भनौँ न, खेल्दाखेरि बोलियो होला, अब त्यो नाटक गर्दा त शब्दहरू के के हुन्छ त्यो गरियो होला, तर त्यस्तो आउँदैन। प्लिज आफ्नो व्यक्तित्वको होइन झलक चाहिँ हजुरहरूले असभ्यताको ऐनाले नदेखाउँ कि।
हस् ल, सिने दर्पणको यो स्टुडियोमा आउनुभयो, तपाईँले आफ्ना कुराहरू राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
म पनि अत्यन्तै आभारी भएँ हजुरहरूको स्टुडियोमा आएर दुई चार शब्द बोल्न होइन मौका पाएँ, त्यसको लागि म पनि एकदमै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। र दर्शकवृन्दहरू सधैँभरि अब कान्छी सिरियललाई होइन अब सबै उच्च स्तरमा गएको सिरियललाई माया गर्नुभएको छ, एउटा भन्न चाहन्छु माया गर्नुभएको छ। त्यसै गरी भर्खर भर्खर होइन नयाँ पिँढीहरूलाई पनि होइन जुन अहिले जाँदै हुनुहुन्छ, नयाँ पिँढीहरू आउँदै हुनुहुन्छ होइन, गरिरहनु भएको छ, प्लिज उहाँहरूलाई पनि माया गरिदिनुहोस् होइन, उहाँहरूले पनि अगाडि बढ्ने मौका पाउन् होइन, पाएको होस् होइन। त्यो भएको कारणले सबैलाई समानताले हेरिदिन हुन म आग्रह गर्दछु। यति भन्दै होइन मेरा दुई चार शब्दलाई यहीँ विराम दिन चाहन्छु।